ल, बिजनेस ल बिबिएस थर्ड इयरको सबै ओल्ड is गोल्डको क्वेसन्सहरू चाहिँ गर्नेछौँ आज चाहिँ। कतिको भन्दाखेरि च्याप्टर 9 डिस्प्युट सेटलमेन्ट भन्ने च्याप्टरको है। सो डिस्प्युट सेटलमेन्ट भनेको चाहिँ, डिस्प्युट भनेको चाहिँ समाधान हो होइन, सेटलमेन्ट भनेको चाहिँ के अरे डिस्प्युट भनेको चाहिँ विवाद होइन, सेटलमेन्ट भनेको समाधान, सिस्टम भनेको प्रणाली, विवाद समाधान प्रणाली भनेर छ होइन। सो यो एकदमै सजिलो छ होइन, अब सजिलो भन्नाले के के त गाह्रो छ। सो म चाहिँ एकदम सजिलो तरिकाले सिकाउने छु है त। So what is dispute settlement system भनेको चाहिँ a dispute settlement system is a process where disagreement between two or more parties will be solved legally in a fair and peaceful way. So problem भएको हुन्छ नि त बिजनेसमा, अनि दुई अथवा दुईजना पार्टी अथवा मान्छेहरूको बिचमा प्रब्लम भएको हुन्छ, त्यो चाहिँ कसरी सल्भ गर्ने भनेर तिनीहरूले चाहिँ सल्युसन गर्न सक्दैनन्। सो अब त्यो सल्युसन गर्ने पिसफुल वेमा त्यो जुन पद्धति हुन्छ, प्रणाली हुन्छ, सिस्टम हुन्छ होइन, त्यसलाई चाहिँ के भन्छ, डिस्प्युट सेटलमेन्ट सिस्टम भनेर भन्छ। सो अब यो चाहिँ अब तिनवटाको डिफ्रेन्स त आउँदैन इक्जाममा, कि यो दुइटाको कि यो दुइटाको आउँछ होइन। सो मैले चाहिँ तिनटैको लेखिदिएको छु, हजुरहरूलाई बुझ्न एकदमै सजिलो हुन्छ। यो चाहिँ एकदमै झुक्किने टाइपको छ कि, सो मैले ट्रिक पनि दिन्छु है त नझुक्किने। सो एउटा अर्बिट्रियन भन्ने छ, अब नेपालीमा पढ्ने मान्छेलाई चाहिँ त्यति झुक्किन गाह्रो छ होइन, इङ्ग्लिसमा चाहिँ अलिकति यो एउटै एउटै वर्डहरू छ, त्यही भएर झुक्किन सक्छ कि। सो अर्बिट्रियन भनेको चाहिँ मध्यस्थकर्ता है, अर्बिट्रियर भनेको चाहिँ अर्बिट्रियन भनेको मध्यस्थता भनेको प्रोसेस हो यो चाहिँ। अर्बिट्रियर भनेको चाहिँ मध्यस्थकर्ता, अर्बिट्रियन ट्रिब्युनल भनेको दुईवटा वर्ड छ नि त। सो यो चाहिँ ग्रुप हो भनेर बुझेँ, यसको ग्रुप हो प्रोसेस गर्ने, जस्तो it is a process होइन। सो लास्टमा ओएन भनेपछि यो जहिले नि प्रोसेस हुन्छ कि, ओआर भनेपछि पर्सन हुन्छ यिनीहरू, यो चाहिँ पर्सन हो अनि यो चाहिँ ग्रुप हो, किनभने दुईवटा वर्ड छ, यसरी बुझ्दा नि हुन्छ है। अब भनेपछि त अब it is a process रहेछ, अनि यो चाहिँ पर्सन रहेछ, यो चाहिँ ग्रुप रहेछ। के को पर्सन, के को प्रोसेस, के को ग्रुप हो त भन्दाखेरिमा अब अर्बिट्रियन भनेको चाहिँ अब यो सेटल डिस्प्युट गर्छन् कि यिनीहरूले होइन। It is the method of solving dispute, solving dispute गर्ने मेथड हो होइन। अनि यो चाहिँ he or she will solve the dispute भनेको यो चाहिँ यो प्रोसेसमा आबद्ध भएको कर्मचारी अथवा मान्छे भनौँ न, तिनीहरू हुन्। अब अर्बिट्रियन टुर्नामेन्ट भनेको चाहिँ अब यो भनेको एउटा पर्सन भयो होइन, they solve dispute के, त्यो ग्रुप अफ पर्सन भयो यो पनि है, यो ग्रुप अफ पर्सन भयो, यो एकजना पर्सन भयो होइन, सल्भ गर्ने एकजना पर्सन भयो, यो चाहिँ ग्रुप अफ पर्सन भयो होइन, बुझ्नुभएको छ नि। सो अब डिटेलमा पछाडि छ है, यो चाहिँ जस्ट डिफ्रेन्स, यसमा चाहिँ अलिकति झुक्किन्छ, त्यही भएर यो भनेको मात्रै हो। अब यो हेर्नु होला होइन, अब यिनीहरूले चाहिँ फाइनल अब put out any function of arbitrator, यिनीहरूले के काम गर्छन् त, के हो त यिनीहरूको औचित्य भन्दाखेरिमा चाहिँ टु here both party भनेको को को पार्टी, दुईजना प्रब्लम सल्भमा छन् होला होइन, हो त्यो दुईवटा पार्टीको चाहिँ कुराहरू सुन्छन् भनेको। To give a final decision भन्नाले अवार्ड भनेको के हो त, फाइनल डिसिजन भन्नाले रिजल्ट, कसले कसको राम्रो छ त होइन, कसको गल्ती छ त भनेर, अथवा अब कसको गल्ती छ भनेर अनि अब के गर्नु पर्यो भनेर दुइटै सल्युसन पनि दिन पर्यो के, त्यो दिन्छन् भनेको यो दुइटाको है। टु यो सबै क्वेसन्स रिपिटेड क्वेसन्स हो है, फेरि मैले लेखेको छैन अगाडि 2074 यस्तो भनेर, रिपिटेड क्वेसन 2-3 टाइम्स भएको पनि छ। डिफाइन अवार्ड, निर्णय भन्छ अब नेपालीमा। सो अवार्ड भनेको चाहिँ के हो त? अवार्ड भनेको हामीले नर्मल्ली अवार्ड भनेको त ए हामीले अवार्ड पायो, फिल्ममा अवार्ड पायो भन्ने हुन्छ नि त राम्रो गरेर। सो यो चाहिँ अलिकति डिफ्रेन्ट छ है। And award is a final decision given by arbitrator or arbitrator tournament. Arbitrator अथवा अर्बिट्रियर टुर्नामेन्ट यिनीहरूले चाहिँ दिन्छन् नि त फाइनल डिसिजन। जस्तो राम र श्याम दुईजना लाइक डिभिडेन्ड यति पाउने भन्ने कुरा डिस्कस गरेर झगडा परेर गयो भने उसले चाहिँ अब ल रामको राम्रो छ, रामले चाहिँ 30% स्यालेरी पाउनै पर्छ भनेर भनिदियो भने उसले चाहिँ निर्णय गर्यो नि त। सो अर्बिट्रियर अथवा अर्बिट्रियन टुर्नामेन्टहरूले चाहिँ ट्रिब्युनलहरूले डिसिजन गरिदियो नि त। सो त्यो भनेको चाहिँ के हो? रिजल्ट हो। तर हामीले अवार्ड भन्छौँ है। यसमा बुझ्न रिजल्टै भनेर बुझ्दा नि भयो। What is award भनेर आयो भने लेख्न सक्नु पऱ्यो इक्जाममा। मेन्सन अनि टु फिचर अफ अर्बिट्रियन भनेर यो अर्बिट्रियनको है टु फिचर के के हुन्छ त? Out of the court process हुन्छ। ल यिनीहरू तिनटैको आउट अफ the court हुन्छ है। हेर्नु अब दुईजना राम र हरि अब हुन्छ नि डिस्प्युट परेर झगडा परेर कोर्टमा गयो भने चाहिँ के हुन्छ? त्यो कोर्ट भनेको चाहिँ कोर्ट नै हो कि यो भनेको है, कोर्ट हो तर प्राइभेट कोर्ट सम्झिनु न होइन। कोर्ट भनेको चाहिँ पब्लिक हुन्छ, सबैले थाहा हुन्छ। कोर्टमा गयो भने त सबैलाई भनिदिन्छन् होइन, हाम्रो रेस्पेक्टिभ के के हुन्छ होइन, सेक्रेट कुराहरू होला, त्यो त फुस्किने भयो। सो त्यसको लागि के हो त सल्युसन भन्दाखेरि चाहिँ प्राइभेटली जाने भन्ने कुरा हो के। सो प्राइभेटली जाने, प्राइभेटली डिस्प्युट सल्भ गर्नुलाई चाहिँ के भन्दो रहेछ त? त्यो प्रोसेसलाई चाहिँ अर्बिट्रियन भन्दो रहेछ। पछाडि आउँछ, म अहिलेसम्म पुगेकै छैन त्यो डेफिनेसनमा है। सो यो दुइटा भयो है। अब गयो कता गयो भन्दाखेरिमा गयो, हेर्नु है, हेर्नु आजको भिडियो अलि इम्पोर्टेन्ट वाला हुनेवाला छ, म विस्तृत रूपमा भनिरहेको छु। ल लामो हुनसक्छ, 30 मिनटसम्म हुनसक्छ होला। So what is arbitration tournament group भनेर भनेको छ। What is arbitral tournament group? Group भनेको मैले हजुरहरूलाई दिएको है, यो ग्रुप भनेर आउँदैन इक्जाममा। It is the group of arbitrator who hear a dispute in arbitration and give the final decision. So यिनीहरूले चाहिँ सुन्छन् होइन, तिनीहरूको प्रब्लम सुन्छन् र सल्भ गरिदिन्छन्। सो त्यो चाहिँ ग्रुप, त्यो सल्भ गरिदिने ग्रुपलाई चाहिँ के भन्दो रहेछ? अर्बिट्रियन ट्रिब्युनल भनेर भन्दो रहेछन्। अब गयो what is the arbitration भनेर भनेको छ। अर्बिट्रियन भनेको के हो? प्रोसेस हो। ल बल्ल डेफिनेसनमा गयो है। ल what is arbitration is a process है। Arbitration is a process of resolving a dispute outside of the courts by a neutral person or panel whose decision is usually final and binding. Binding भनेको बोथ अफ साइड है। सो भनेको के रहेछ नेपालीमा लेख्नेको लागि? अर्बिट्रियन नेपालीमा के भन्छ अर्बिट्रियनलाई? मध्यस्थकर्ता, मध्यस्थता होइन। यो भनेको चाहिँ it is the process of resolving dispute भनेको सो प्रब्लम्स सल्भ गर्ने प्रणाली हो जुन चाहिँ कोर्टभन्दा आउटसाइड हुन्छ र न्युट्रल पर्सन भनेको न्युट्रललाई के भन्छ, स्वतन्त्रता व्यक्तिले गर्छ होइन। अनि जसले गरेको डिसिजन चाहिँ फाइनल हुन्छ र दुवै साइडको लागि सोचेर उसले इक्वल सोचेको हुन्छ भनेर नेपालीमा लेख्नु पर्यो है। सो म नेपालीमा भन्दिनँ, यो चाहिँ मेन सबैभन्दा हुन्छ नि इम्पोर्टेन्ट, अथवा यो बुझ्यो भने सबै बुझ्न सजिलो हुन्छ भनेर चाहिँ यो मैले नेपालीमा भनिदिएको है त। सो गयो अर्को who is arbitrator person है। अर्बिट्रियर भनेको चाहिँ यो जुन यो प्रोसेस हो नि त, यो प्रोसेस गर्नको लागि त मान्छे चाहियो हो कि होइन? हो त्यो मान्छे हुन्छ नि जुन मान्छे हो, मान्छे चाहिँ यो हो के। So an arbitrator is a neutral person chosen by the parties of arbitration to hear dispute and make a final and binding decision. So Ram and Hari are facing problem होइन, फर इक्जाम्पल। सो तिनीहरूले चाहिँ चुज गर्न पाउँछन् के। सो उनीहरूले चाहिँ ल अब मलाई चाहिँ चाहियो एउटा अर्बिट्रियर भनेर, अब डाइरेक्ट त चुज गर्न पाउँदैनन्, अहिले प्रोसेस पढिन्छ हामी। तर तिनीहरूले चाहिँ अब एउटा हुन्छ नि अपोइन्टमेन्ट गर्न पाउँछन् होइन। अनि त्यसपछि हामी चाहिँ यहाँ अर्बिट्रियरसम्म पुग्न पाउँछौँ। सो अनि अर्बिट्रियरसम्म पुगेर सेटलमेन्ट जुन तिनीहरूले भनेको प्रब्लम सुन्छन् तिनीहरूले, अनि त्यसपछि डिस्प्युट गरिदिन्छन्। त्यो ओभरअल प्रोसेसलाई चाहिँ यो प्रोसेस भनेको चाहिँ।
1, 2, 3 इम्पोर्टेन्ट है, तिनवटा मध्ये 100% आउँछ एक्जाममा एउटा। सो अनि त्यसपछि गयो के गयो भन्दाखेरि state any two matters which is refer to arbitration भनेको छ। So matters which can not refer to arbitration भनेको अर्बिट्रेसन प्रोसेसमा चाहिँ संलग्न हुन पाउँदैन के के कुरा भनेको। सो क्रिमिनल केस छ अथवा थिफ, मर्डर जस्तो यो पर्सनल कुराहरू चाहिँ हुँदैन कि त्यहाँ बिजनेसको कुराहरू हुन्छ धेरै जस्तो है। सो यो कुराहरू त पर्सनल म्याटर भयो, हुँदैन यो कुराहरू है। अनि म्याटर कन्सिडर म्यारिज, डिभोर्स, यो दुई तिनवटा बिहे गरेको छ होइन, अब त्यो के गर्ने भनेर त त्यो कोर्टमै जाने हो होइन। सो यसले चाहिँ यो यसको बेफाइदा भनेको सबै कुराहरू त हुन्न होइन, तर जुन हुन्छ प्राइभेटली हुन्छ, राम्रो हुन्छ। सो यो कुराहरू चाहिँ यसले गर्दैन है। रिलेटेड टु इन्सल्भेन्सी, इन्सल्भेन्सी भनेको त अब डेट भन्नाले ऋण लिएको छ, तिर्न नसकेर त्यो भएको हो नि त। सो त्यो कुराहरू नि यसले एक्सेप्ट गर्दैन अरे, ऋण तिर्न नसके तर ऋण तिर, मैले किन तेरो जिम्मा लिएर बस्ने भनेर भनिदिन्छ अरे है। सो अनि त्यसपछि इलिगल म्याटर्स छ भने उसले चाहिँ कम्पनी बनाएर ड्रग हुन्छ नि मस्त बेच्दै बसेको छ अथवा क्रिप्टो करेन्सी खेलेको छ होइन, which is illegal, which हुन्छ नि लले अलाउड गरेको छैन, त्यस्तो कुराहरू चाहिँ हुन्छ नि यसले चाहिँ गरेर अनि त्यसपछि यो कसरी सल्भ गर्ने भनेर चाहिँ यो अर्बिट्रेटरलाई भन्न आयो भने ए हामी गर्दैनौँ जा भाइ भनिदिन्छ अरे के। सो अब इन्सल्भेन्सी माइनर्स, माइनर्स भनेको नेपालको अनुसार 18 इयर्सभन्दा मुनिको हो। सो 18 इयर्सभन्दा मुनिको जुन जति पनि प्रब्लम्सहरू हुन्छ नि त्यो चाहिँ ए तिमी अलि सानै छौ भाइ, मैले गर्दिनँ, कोर्टमा गएर गर भनेर भनिदिन्छ अरे है। अनि ल अब अर्को गयो describe the essential elements of valid award भनेको छ। सो इसेन्सियल एलिमेन्ट भनेको इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट कुराहरू होइन। यो भ्यालिड अवार्ड भन्नाले अवार्ड भनेको के भनेको थियौँ हामीले? अवार्ड भनेको के हो भन्नु त ल? हो ठिक, अवार्ड भनेको चाहिँ रिजल्ट हो, यिनीहरूले दिने रिजल्ट होइन हो। त्यो अवार्ड दिनको लागि चाहिँ के के कुराहरू हुन्छ नि चाहिन्छ त भन्न खोजेको हो कि खासमा है। सो के के कुराहरू भयो भने चाहिँ अवार्ड भ्यालिड हुन्छ भनेको, भ्यालिड भनेको गुड है, भोइड होइन, भ्यालिड, भ्यालिड भनेको ओके भनेको। So a valid award is decision given by arbitration tournament, tournament होइन tribunal, which is made according to law and arbitral agreement. यो चाहिँ अर्बिट्रियल टुर्नामेन्टले ट्रिब्युनलले दिन्छ अनि which is according to law, लको अनुसार जुन यिनीहरूको अर्बिट्रियल एग्रिमेन्ट भएको हुन्छ नि त्यो अनुसार अर्बिट्रियल टुर्नामेन्ट ट्रिब्युनलले दिन्छ भनेको। सो अब के के कुरा हो त, यो त डेफिनेसन भयो, के के कुरा इसेन्सियल भनेको छ त भन्दाखेरिमा अब यहाँ कतिवटा कुरा छ, सातवटा कुरा छ, सर भ्याइहाल्छु है त, कति पनि गाह्रो छैन है। So one must be dispute. अब त्यो यदि त्यो सल्भ प्रब्लम हुन पऱ्यो के, रियल प्रब्लम हो कि होइन तिनीहरूले जाँच गर्छन्। यदि रियल प्रब्लम हो भने बल्ल यिनीहरूले हुन्छ नि अवार्ड दिन्छन्। अब प्रब्लमै होइन भने त किन अवार्ड दिने, सिम्पली लोजिकल्ली छ होइन। So given by the right person होइन। अब तिनीहरूले चाहिँ राइट पर्सनको मात्रै एक्सेप्ट गर्छन् कि, अब म गएर त्यत्तिकै गएँ भने उनीहरूले चाहिँ ए अलि रिप्रेजेन्ट मान्छे लिएर आइज भन्छन् कि, भनेको ओन्ली लिगल अथोराइज पर्सन हुन्छ नि, अथवा लाइक जज अथवा अर्बिट्रियर can give award के। अब भन्नाले अब जज अथवा अर्बिट्रियरले मात्रै दिन सक्छ कि यो के अरे अवार्ड चाहिँ। हामीले जज मैले दिएको भएर जस्तो दुईजना मान्छे आए होइन, अनि म मान्छे हो एकजना, मैले चाहिँ ए अँ यस्तो छ तेरो प्रब्लम सल्भ छ भनेर तिनीहरूले अफिसियली मान्न मिल्यो त मिलेन नि। Only legal authorize person like जज or arbitrator can give award है। अदरवाइज if हजुरले तपाईँले दिनुभयो अथवा मैले दिएँ भने it is not going to valid, it will going to be void है। त्यस्तो भन्न खोजेको छ हेर्नुहोस्।
अब मस्ट फलो the rule, अब रुलहरू चाहिँ फलो हुन पर्यो। यदि ब्रेकिङ the rule छ भने चाहिँ award going to be invalid. Clear and certain हुन पर्यो। Award is easily to understand, understand गर्न सजिलो हुनु पर्यो। बुझ्दै नबुझ्ने त्यो ग्याजाङ र म्याजाङ भयो भने त भएन। अनेस्ट डिसिजन हुन पर्यो, कसैको लागि फेयर गर्न भएन। जस्तो राम छ होइन, अनि म चाहिँ हरि हो, जस्तो म चाहिँ अब अर्बिट्रियर हो अरे के मानौँ होइन, हुन त होइन, तर यदि हो भने चाहिँ सो यदि त्यो भयो भने के हुन्छ त भन्दाखेरिमा म उसको साथी हो भने मैले उसको लागि केही गरिदिन्छु होला है, मेरो त साथी त हो नि भनेर, त्यो चाहिँ राम्रो भएन अरे के। अनेस्ट डिसिजन हुनु पऱ्यो, त्यस्तो चाहिँ हुँदैन होइन। फेयरली र फेयरली हुन पऱ्यो होइन, अनेस्टली रिटर्न फर्म। अब यो चाहिँ बोलेर भन्यो भने त कसले सुन्ने हो र होइन। सो रिटर्न फर्ममै हुन पऱ्यो, अफिसियल्ली नै रिटर्न फर्म हुन्छ नि त। सो साइन अर्बिट्रियर, यसमा चाहिँ अर्बिट्रियर भनेको को हो त भन्दा पर्सन हो, हामीले अहिले हेरेका थियौँ होइन। अर्बिट्रियर भनेको पर्सन हो होइन। सो अर्बिट्रियन भनेको चाहिँ के अरे प्रोसेस हो। अर्बिट्रियल ट्रिब्युनल भनेको चाहिँ के हो, ग्रुप हो। सो हामीलाई पर्सन जुन अथोराइज पर्सन हो नि उसको चाहिँ साइन चाहियो अरे। साइन भयो भने मात्रै भ्यालिड अवार्ड भयो, नत्र भएन। रिटर्न फर्म भयो भने मात्रै भ्यालिड अवार्ड भयो, नत्र भएन। अनेस्ट डिसिजन भयो भने मात्रै भ्यालिड अवार्ड भयो, नत्र भएन। Clear and certain understand easy भयो भने मात्रै भ्यालिड अवार्ड भयो, नत्र इनभ्यालिड भयो। Must follow the rule, follow rule गऱ्यो भने चाहिँ भ्यालिड भयो, नत्र भएन भन्न खोजेको है। अब राइट पर्सनबाट भयो भने चाहिँ भ्यालिड अवार्ड भयो, नत्र भएन। अब यदि रियल प्रब्लम हो भने चाहिँ भ्यालिड अवार्ड भयो, नत्र भए त भएन, एक्सेप्टै गर्दैनन्। सो यो छ कुरा।